बोकाले दनादन दुध दिन्छ भन्दा कसैले विश्वास गर्दैन। लिटर दुध दिने गरेको पाइएको।
युवकले 2 वर्षमा 20 वटा अन्डा पारेको दावी।
नमस्कार साथीहरू, म हुँ टेकराज। TRC YouTube च्यानलमा तपाईहरुलाई स्वागत छ। 2082 मा मैले एउटा नयाँ युट्युब च्यानल खोलेको छु। सबैजनाले मनदेखि नै सपोर्ट गरिदिनु होला। मैले धेरै मेहनत गर्न खोजिसकेँ। यो च्यानलमा चाहिँ हाम्रै बाजुरा जिल्लाको अर्ग्यानिक भाषासँगै जोड्ने कोसिस गर्नेछु र एकदमै आफ्नो कल्चर आफ्नो भाषामा एकदम राम्रो कन्टेन्ट बनाएर लिएर आउनेछु। यदि मेरो भिडियो हजुरहरू सामु पुग्यो भने च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नु होला है। युट्युबको पहिलो भिडियोमा एउटा राम्रो समाचार लिएर आएको छु। यो समाचार चाहिँ नेपाल हाइलाइट न्युजमा मैले आज देखेँ अनि यो समाचार मैले हजुरहरूलाई पनि सुनाउन मन लागिहाल्यो। अब यस्ता समाचारहरू कम्ती सुन्न पाइन्छ नेपालमा। अब यस्ता खालका पत्रकारहरू कहाँ कहाँबाट नेपालमा चाहिँ अध्ययन गरेर आएका रहेछन्। बोकाले चाहिँ दुध दिन्छ र एकछिन यो भिडियोलाई पनि पुरा हेरिदिनु होला है।
बोकाले दनादन दुध दिन थालेपछि डाक्टरहरू हैरानमा परेका छन्। बोकाले दुध दिन्छ भन्दा कसैले विश्वास गर्दैन।
अब यहाँ आफ्नै देशमा बोकाले दुध दिन्छ कि दिँदैन त्यो त थाहा छैन होला, तर अरूको देशमा चाहिँ बोकाले दुध दिन्छ, केटाले अन्डा पार्छ।
भारतको राजस्थान स्थित धौलपुर जिल्लामा एक बोकाले दुध दिएपछि सबै हेरेको हेरे भएका छन्। बोकोले हरेक दिन आधा लिटर दुध दिने गरेको पाइएको छ।
अब यो कुरा त ठिकै हो, बोकाले दनादन दुध दिन थालेपछि त्यो बोकाले दुध चाहिँ कहाँबाट दिने रहेछ, दुध चाहिँ कहाँबाट निकाल्ने रहेछन्? यस्तो यस्तो न्युजहरू चाहिँ यो मिडियाहरूले कहाँबाट खोजेर ल्याउने रहेछ। एउटा अर्को न्युज पनि हेर्नुहोस् है, इन्ट्रेस्टिङ छ।
इन्डोनेसियामा 14 वर्षीय युवकले 2 वर्षमा 20 वटा अन्डा पारेको दावी उनका परिवारले गरेका छन्। डाक्टरहरूले उनलाई अस्पतालमा निगरानीमा राख्दा पनि उनले अन्डा पारेका हुन्।
कहाँबाट यस्तो यस्तो न्युजहरू खोज्ने रहेछ यिनीहरूले? यो नेपालीहरूले उल्लु बनाउन यस्तै मिडियाहरूले जानेको रहेछ यार। इन्डियामा चाहिँ बोकाले दुध दियो, इन्डोनेसियामा चाहिँ एउटा केटाले चाहिँ अन्डा पार्छ अरे। आहा, क्या न्युज छ यार, कहाँबाट खोजेर ल्याउने रहेछन् यार यस्तो यस्तो न्युजहरू। यस्तो यस्तै न्युज ल्याउन भन्दा त यो राज्यको चौथो अङ्ग भनिने मिडिया पनि नेपाललाई त कहाँबाट कहाँ पुर्याउने भइसक्यो। ओ हो हो हो, बडा अचम्मै छ। राष्ट्रको चौथो अङ्ग साँच्चीकै नेपालमा कोही कोही पत्रकारहरू त यस्ता जोकर बनेका छन्। राष्ट्रिय स्तरका पत्रकारहरू पनि जोकरै छन् होला नेपालमा।
दिमाग खराब हो जाएगा। मैं माँ अम्मा बहन पे आ जाऊंगा, मैं इनकी अम्मा बहन पे आ जाऊंगा।